27 जुनमा चाहिँ फर्म खुल्छ हाम्रो अब कोरियनको।
होइन, उहाँ जाँदैन, मलाई घुमाइकन आउनु भएको थियो।
हो, पक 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 तँलाई पक। कस्तो देखा? यस्तो नाना तल गर नि त नि, ढुङ्गा फालिदेऊ, ढुङ्गा फालिदेऊ। हजुर, आमामा डल्ले हजुर। के हो यस्तो राम्रो राम्रो माछा चाहिँ यहाँ अब सबै हाम्रो फिनिसिङ भइसकेछ के अरे। भान्सै भइसकेपछि अरू केही नगरे पनि त्यहाँ कस्तो पाकेको छ भनेर यस्तो गरेर टेस्ट भनेर। ए मिठो छ। अनि अब सबैले खाइसक्नु भएको छ म पनि खान्छु यसमा। मलाई चाहिँ आज टिभीमा छ कि।
Vitamin C.
के भयो? चिसो खाने हो, चिसो। पिटी पिटी गरौँ न, पिटी पिटी। से हेर्नु मेरो त पुग्यो। Hello everyone, good morning. I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम सन्चै छु। अनि पछि अहिले चाहिँ म यत्तिकै बसिरहेको छु होइन, मुखसुख धोएर। अनि पछि बिहान चाहिँ म त्यही हो 7 बजेतिर उठेको थिएँ के अरे, 7 त्यस्तै 7:30 कति भएको थियो त्यस्तै भएको थियो के अरे। अनि मैले यही पुरै अब भयो 3-4 दिन भयो यसो महिना बार अनि पछि ग्रामरहरू चाहिँ अलिअलि नोटिस गरिरहेको छु के अरे। यो पुरै सारेको के अरे, यहाँदेखि भनौँ न, यहाँदेखि अलिअलि सारेको छु, अलिअलि टिपिरहेको छु, अलिअलि कण्ठ पनि गरिरहेको छु के अरे। अनि पछि रह्यो कुरा अब हाम्रो चाहिँ पढाइको। अब पढाइ चाहिँ यो त्यही यो चाहिँ हल्का हल्का हेरिरहेको छु के अरे। अनि यो चाहिँ पुरानो यो हाम्रो चाहिँ बेसिकको बुक हो, ठाउँहरूदेखि लिएर सबै कुराहरू छ यसमा चाहिँ। लास्ट लास्ट पनि छ, पुरै पढेको पढ्न त पुरा अब यो पुरै छ कि अन्त यहाँ। अनि पछि मैले च्याट जिपिटीको पनि हल्का सहायता लिइरहेको छु भनौँ न, त्यहाँदेखि गरिरहेको छु। अनि यो पनि छ फेरि छुट्टै, यसो नि अलिअलि हेरेको थिएँ अन्त हेरेर के गर्ने कि अन्त अहिले पढ्यो अहिले एकछिनपछि भुलिहाल्छ। अनि यस्तो अब चाहिँ अब हाम्रो चाहिँ अब 27 जुनमा चाहिँ फर्म खुल्छ हाम्रो अब कोरियनको। अनि पछि अनि फर्म खुल्छ के अरे। अनि त्यसपछि चाहिँ फर्म अब भर्नु पऱ्यो। अनि पछि अब कति महिनापछि इक्जाम आउँछ त्यही अनुसार चाहिँ अब हामीले इक्जाम दिनुपर्ने हुन्छ के अरे। अब हेरौँ फर्म भरौँ, अनि फर्म भरिसकेपछि कहिले हुन्छ। पहिला पनि दिए हो मेरो। अनि पहिला चाहिँ अब मैले 38 हानेको थिएँ के अरे, 38 ल्याएको थिएँ 40मा। अनि पछि अब भन न पास भएन के अरे। अनि पछि अब त्यही हो, 40मा 40 ल्याउनु पर्ने थियो होइन। अनि त्यसपछि म त्यतिखेर त्यही गुल्टेँ के अरे। अब ठिकै थियो, अब त्यो दुःख गरेको थिएँ पहिला पनि, अब केही छैन। अब एकचोटि लास्ट एकचोटि चाहिँ जसरी भए नि दिन्छु भन्ने कुरा छ। फेरि एकचोटि होइन, अब हेरौँ कोसिस गरौँ होइन, हार किन खाने होइन। त्यही हो, अब पढे लेखा यत्रो दुःख गरेपछि त हेरौँ एक न एक दिन त सफलता भइहाल्ला भनेर फेरि आश लागेर फेरि फर्म भरेछु के अरे, भरेछु होइन, भर्नेवाला छु। अनि पछि अब चाहिँ के गर्ने भनेपछि अब त्यही हो, अब त्यो आफूले पढ्ने पुरानो कुराहरूलाई हल्का रिपिट गर्ने होइन। अनि जो कस्तो कस्तो आएको थियो अब इक्जामहरूमा त्यो पनि अलिअलि थाहा छ, अलिअलि कुराहरू आएको छ, तर त्यति गाह्रो चाहिँ हुन्न है। जति पनि यदि कोरियाको जुन वर्किङमा चाहिँ एपिएसको इक्जाम दिने हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म के भन्छु भने चाहिँ अब त्यति अप्ठ्यारो आएन, सजिलो आउँछ, किताबभित्रै आउँछ, किताबबाट बाहिर आउँदैन। तर चाहिँ अब कतिपय क्वेसनहरू चाहिँ कस्तो झुक्काउने आउँछ, अलमल हुन्छ। अब त्यो ब्ल्याङ्क क्वेसनदेखि लिएर अनि अरू कुराहरू चाहिँ अलि ब्ल्याङ्क क्वेसनबाटै बिग्रिन्छ भनौँ न, लिसनिङै बिग्रिन्छ धेरै जस्तो। अनि त्यही भन्छु म चाहिँ, किताबबाटै आउँछ। अलि कोही हुनुहुन्छ पढ्ने हुन्छ है, उहाँको लागिहरू है, उहाँको लागि है भनेको मैले चाहिँ। अनि पछि त्यो उ गर्नु होला, लिसनिङ धेरै यताउति सुन्नु होला। अनि पछि रिडिङ लेख्ने, ग्रामर, अनि पछि टेन्सहरू यताउति अब हुन्छ नि, ग्रामरहरू यताउति राम्रोसँग क्लियर भयो भने चाहिँ, अनि मिनिङहरू राम्रोसँग पढ्यो भने चाहिँ पास भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो, भाग्यले पनि साथ दिनुपर्छ होइन, अब त्यही हो। अनि आफूले पनि मिहिनेत दुःख गर्नुपर्छ भन्ने कुरा हो। अब त्यही हो, म चाहिँ अब यसो इक्जामको अझै तयारी गर्दैछु के अरे, हेरौँ के हुन्छ। अनि अहिले चाहिँ हामी सबैजना बसेछौँ के अरे। अहिले कति बज्यो हाम्रो, अनि 9:21 भइसकेछ के अरे। अनि अब चाहिँ भान्जीले सबै खानासाना बनाउनुहुन्छ के अरे। अनि म चाहिँ अब त्यति घरको काम गर्दिनँ, किनभने चाहिँ अब सबै भान्जीहरूले गर्नुहुन्छ के अरे। अनि भेना पनि बिरामी भएर बस्नु भएको छ के अरे घर। अनि पछि त्यही हो, अझै आरामको जरुरत छ भेनालाई चाहिँ बाहिर हुनुहुन्छ के अरे, यता साइड बस्नु भएको। अनि पछि भान्जीहरू चाहिँ त्यही सिँढीमा बसेर मोबाइल हेरिरहनु भयो तिनजना, अनि रिदम चाहिँ बाहिर खेलिरहेको। अनि अहिले म चाहिँ अब एकछिन किताब सिताब हेर्छु होला। अनि त्यही हो, यस्तै हो।
एउटा अब एउटा भन्नाले नि अब एउटा कुरा भन्नाले नि मैले खासमा चाहिँ भन्न खोजेको चाहिँ यस्तो हो, अब मान्छेले चाहिँ लाइफमा चाहिँ केही न केही गर्नुपर्छ भन्ने कुरा हो कि, तर खै भने जस्तो चाहिँ हुने रहेनछ क्या। अब बढ्दो उमेर अनुसार टेन्सन चिन्ता अब घरको स्थिति हेरेर सबै कुराहरू हुन्छ के अरे। अनि त्यही भन्न त्यति अब सिरियस नजाऊँ, त्यति पर्सनल कुराहरूमा नजाऊँ। सो अब चाहिँ म चाहिँ पढ्छु के अरे, अनि पढेर चाहिँ खाना हुँदै अब बनेको छैन के अरे, बनाउनु हुन्छ होला, अनि त्यसपछि खानासाना खानु पर्ला। अहिले खाना खान लाग्नु हामी सबैजना बसेर। भेनाले चाहिँ खाइसक्नु भयो अरे भान्जीहरू। अनि पछि मैले त अघि पनि खाएको थिएँ खाना, चटनीसँग खाएको थिएँ के अरे। त भान्जी चाहिँ हाल्नु भएको के अरे, अनि हालेर चाहिँ अब एकछिनमा खाने हुन्छ होला के अरे। उहाँले हल्का रिसाउनु भएको कि मैले के के भन्दै गिजाइदिएको थिएँ के अरे। अनि प्याज पनि छ अनि चटनी पनि छ। अब चाहिँ खाना खान्छु, तर कस्तो भयो टेस्ट गर्छु है। मिठो रहेछ रक्षा। अहिले चाहिँ म मुखसुख धोएर फ्रेस भएर बसेको छु के अरे। अनि सृष्टि रिदम चाहिँ कहाँ गयो भनेर पुरै हेरेँ कोठामा, कहीँ पनि रहेछ, यहाँ रहेछ नि रिदम चाहिँ। अनि सृष्टि चाहिँ कता कहाँ थाहा भएन। सृष्टि खै?
सृष्टि?
अँ।
होइन, उहाँ दादाले मलाई घुमाइकन हान्नु भएको थियो।
कसले?
उहाँ दाजुले।
ऊ त्यो त्योले रिदमले?
होइन।
कसले? कहाँ आउने हो? को हान्ने हो? को हो? पक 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 तँलाई पक। यसले हो, यसले हानेको? खै ल ठिलो त्यसलाई हान। र ल ल ल आमा होइन, को हो त? को को हो? विजय हो? हो
रिदमले यिनीहरूलाई हानिरह रिदमले।
रिदम नहान, यिनीहरूलाई खेल्न देऊ। ल ल म गएँ ल, बाई। ए ल ल bye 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 bye. अनि केटाकेटीहरू चाहिँ अब आफ्नै तालमा झगडा गरेर आएर रहेछन् के अरे। Bye bye. आबी आबी ए कहाँ हो? कस्तो कस्तो हो र? ए गर्दै आएन नि। के आज त पुरै खन्नु रहेछ। दाल के हुँदैछ? हँ जाऊँ न त। अनि अहिले चाहिँ मासु लिन जान लागेको के अरे। अनि चाहिँ सृष्टि चाहिँ रहेन झन् त्यो अरू केटाकेटीहरू चाहिँ खेलेको रहेछ के अरे। अनि त्यो नानीहरू चाहिँ क्या उफ्रिरहेको मजाले गरेर होइन। के हो तिम्रो चट्ट परेर कता हो?
पहिलो।
कस्तो पहिलो हो र? अनि खै यता हेर त, यता हेर न। मा कसम यस्तो सन्किन्छ नि, हगिदिरहेको ला मा कसम, बाटो बाटोमा हगिदिरहेको नि। कसले होला कि हगेको? आमा गर्न खाने मा। हँ कसम त्यो हग्ने मान्छेको त आमा यस्तो साइको हामी मैले देखेँ त। त्यो पर्मिसा त होइन?
होइन।
त्यही त, त्यही त टोयलेट त छ भने नि फेरि यता आएर तिमी त होइन यसो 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 गर्ने मान्छे। सञ्जित सर के छ हिरो?
ठिक छ।
ह्यान्डचेक। अनि तिमी डान्स गरेर आयो?
आज म गइनँ।
किन गएनौ? कसको? खै देखाउ त।
नालीमा खसेको।
कहाँ? आमा यही हो? हेत्तेरी।
देखाउनु त।
यसरी देखाउ, यसरी।
एकैछिन।
ल ल म नखसा ल ल। मलाई देखाउ न।
जिम
कस्तो देखा?
राम्रो।
राम्रो देखा? ए देऊ न अनि यस्तो गर्ने, यसरी हो त खिच्ने यसरी।
थाहा खिच्ने।
कसम भने यिनी बाबुहरू लास्टै प्यारा छन् यार सबै। यहाँ आउन नि, यहाँ आउन, यस्तो गर, दामी है।
कहाँ जाने हो?
म यहीँ आएको कि पसलमा, बुझ्यौ? ल म पसलमा हल्का काम गर्छु ल, अनि अहिले जाने बेला भिडियो बनाउँला ल। ल ल साउजी कस्तो मासु बनाउनु पर्छ कि? ए काटेकै रहेछ है, काटेकै रहेछ कि यहाँ। अब ए काटिसक्नु भएको है। अँ अँ दुइटा रहेछ क्या यहाँ चाहिँ मासु। अनि पछि यहाँ मेरो भाइ चाहिँ एकदम हिरो हो क्या। तिमी कसको भ्लग हेर्छौ अरे?
आमामामा, यो त बहिनी होइन, कति क्युट छिन्। तिम्रो बहिनी होइन? के अरे नाम तिम्रो बहिनीको?
दिप्सिका।
दिप्सिका। दिप्सिका, के हो तिम्रो त्यो नानामा? डुङ्गा।
मेरो नाम के हो भने?
अँ, तिम्रो नाम के हो त नि?
ललिता सार्की अनि ललिता नेपाली।
हो र? आमा, कति राम्रो नाम तिम्रो। मुसी? मुसी हो? ए, उहाँले ठुलो बाबाले मायाले भन्नुहुन्छ होला होइन? त्यही त, मायाले भन्नुहुन्छ। कस्तो राम्रो त तिम्रो दुइटा। आमा, नाना तल गर नि त नि, ढुङ्गा फालिदेऊ, ढुङ्गा फालिदेऊ, ढुङ्गा फालिदेऊ कि अनि?
मैले त फालेको छु।
अँ हो, त्यो ढुङ्गाले चोट लाग्छ अनि फाल। हो त्यस्तो त नि, हेर त नाना फोहोर भयो पुरै। रोहन अनि कस्तो हो र? अनि त्यो बाबुहरू चाहिँ कस्तो रमाइलो गरिरहेको थियो अरे, अनि मोबाइल हेर्ने भिडियो कस्तो खिच्ने भनिरहेको थियो अरे, अनि मैले देखाइदिएको थिएँ। अनि बाबुहरूले चाहिँ मोबाइल लथ्यो। अनि त्यसपछि मासु सासु काट्न पठाएर जाँदैछौँ कि अरे। यहाँ चाहिँ मासु छ के अरे, अनि मासु, टमाटर अनि जिरा छ के अरे।
जिरा। दाम्रो।
मलाई 10 रुपियाँ पुरै त्यो चुना लगाइदिइसक्यो नि यिनले त्यसो आएर। हजुर आमामा डल्ले, हजुर के छ डल्लु? आमामा कसम डल्लु, म तिम्रो यार लास्टै माया लागेको थियो यार अघि यार, कसम कसम हो कि। डल्ले बाई, म गएँ ल, बाई बाई, ल बस ल फेरि। आमा ल बाई बाई, गएँ, बस ल, रोडमा नखेल, गाडी कुद्छ, घर जाऊ ल ल। यस्तो गर्छ कि टेनिस टेनिस मगर भन्छ, यस्तो गर्छ अहिले बाबु चाहिँ। अनि यिनी फेरि मलाई 10 रुपियाँ चुना लगाएर मस्त खुसी भइरहन्। अनि अब चाहिँ घर आइयो के अरे मासु लिएर। अब चाहिँ म एकछिनमा दाल पाक्यो भने चाहिँ बल्ल मासु बनाउँछु के अरे। अब यसो कति बज्यो टाइम कति भयो र? ठ्याक्क 6 बजिसकेको छ के अरे। अघि चाहिँ म खानासाना खाएँ अनि यसो प्याज खाएको थिएँ के अरे, अनि ठ्याक्क निन्द लाग्यो। एकछिन पढ्दा पढ्दै सुतेँ, अनि सुतेर उठेर अनि फेरि मासु खानु मन लाग्यो भन्नु लाग्यो अरे केटाहरूले, अनि मासु सासु लिएर अब एकछिनमा बनाउनु पर्ला के अरे। रक्षा मान्छे चाहिँ मसँग रिसाएर भागे भागे छन् फेरि, कुरै मिलेन यहाँ। प्याज चाहिँ भर्खर हालेको अरे मैले, अनि ऊ चाहिँ मोबाइल उतापट्टि थियो अनि यता ल्याएँ। अनि त्यसपछि चाहिँ अनि ट्याक्क मेरो रेसिपी तपाईँहरूलाई चाहिँ म देखाउँछु कसरी बनाउँछु चाहिँ मैले मासु भनेर। अनि मैले चाहिँ यहाँ चाहिँ अहिले प्याज हालेँ के अरे, प्याज चाहिँ रातो रातो भयो भने बल्ल मासु हाल्ने मैले चाहिँ। अनि पछि भान्जीले चाहिँ यता मासु खोल्दै हुनुहुन्छ के अरे। अनि पछि
च्याप्टी मामा।
च्यात्ने र बिस्तारै खोल्नु न। अनि अब चाहिँ म चाहिँ यसमा थोरै हाम्रो अर्ग्यानिक बेसर हाल्छु, बेसर है। अनि त्यसपछि हामीले नुन हाल्दा हुन्छ, मेरो रेसिपी हो यो चाहिँ प्लिज। अन्त अरू चाहिँ नहाल्दा नि हुन्छ किन। प्याज चाहिँ रातो रातो भइसकेको छ के अरे, अब चाहिँ हाल्दा हुन्छ मासु। चलाएर लौ न समात त नि, समात न, समात के तिमी यो समात न, ट्याक्क देखाउ न मलाई।
हालिदिन्छु कि मासु। पोकिन लाग्यो के? पोके हो कि हेर्नु न, पोके हो।
पोखिएको मासु कस्तो हेर, च्यात्तै रहेछ है। देखाउ त यहाँ प्याजमा देखाउ न।
च्याप्टी झन् च्याप्टी झन् च्याप्टी।
अब चाहिँ यस्तो भएछ, यस्तो बेला चाहिँ मासु यसरी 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 हाल्नुपर्ने हुन्छ मासु चाहिँ।
ए आम्मा पारेर।
अनि अब चाहिँ यस्तो राम्रो हुन्छ कि यसलाई यसरी ट्याक्क भुट्नु पर्ने हुन्छ के अरे। अनि अहिले चाहिँ बवाल देखिन्छ मासु चाहिँ होइन रहेको। त्यसमा नुन, खुर्सानी
डल्लो खुर्सानी।
ट्याक्क हाल्दा हुन्छ। अहिले चाहिँ अरू चाहिँ केही पनि नहालौँ।
यसलाई मजाले चलाउने।
मैले मासु चाहिँ कस्तो बवाल कसरी बनाउँछु भन्ने कुरा चाहिँ अब आज तपाईँहरूलाई चाहिँ म देखाउँछु। तर यसरी नै तपाईँहरूले नि यसरी नै बनाएर खानुभयो भने तपाईँहरूलाई लास्टै मिठो हुनेछ। अनि तपाईँले हात चाटेको चाटै हुनुहुन्छ। अनि ट्याक्क लाएर हुन त मासु पकाउन आयो तपाईँहरूलाई आउँछ होला, तर त्योभन्दा नि एकदम मिठो कसरी पकाउने भन्ने कुरा मैले चाहिँ तपाईँहरूलाई सिकाउँछु क्या। अन्त न के खेले के यिनीहरू होइन लडेका यिनीहरू क्या यहाँ धन्य छिरेको वा।
यो अहिले चाहिँ पानी सुकिसकेछ के अरे, अनि पछि ट्याक्क अलिक ग्रेभी पनि देखिसकेछ के अरे। 15 मिनट जतिको चाहिँ यत्तिकै पकाउने, पानी सुकाउने, अनि त्यसपछि चाहिँ हाम्रो ए यसरी हुनु त देखिन्न त नि, ए ह्यात्ती क्या एकै ठाउँमा पो पल्ट्यो त नि, कस्तो यसरी 15 मिनट त्यत्तिकै पकाउने, अनि पानी सुक्छ के अरे, अनि त्यसपछि यसरी चलाउने, यसरी हो कि चलाउने, अनि यसरी हो चलाउने। मासु त मैले बनाउनु भनेको नि यसरी यसरी। अब चाहिँ मैले टमाटर हालेको थिएँ नि, अहिले पनि यस्तो दामी भएको क्या। अनि महँगो पनि बसा। ए त्यो टमाटरलाई चाहिँ हामीले अलि मजाले पाक्न दिनुपर्ने हुन्छ क्या। अनि ठ्याक्क 5 मिनटपछि चाहिँ अनि मासु चाहिँ यस्तो हुन्छ, यस्तो बवाल टाइपको। आमा ऊ छुटेको यार, अहिले चाहिँ बवाल भयो हेर्नु न, यस्तो यस्तो पनि लडिसकेको छ। त्यो यो तेल तेल मात्रै क्या, प्याजको ट्याक्क लगाएर यस्तो भइरहेको मासु चाहिँ। मासु चाहिँ लगभग चाहिँ पाकी पाकिसकेछ के अरे। अब चाहिँ हामीले चाहिँ हाम्रो प्योर अर्ग्यानिक, अब ठ्याक्क टमाटर हालेको चाहिँ 5 मिनटपछि चाहिँ हामीले ट्याक्क आफ्नै खोरिसा बारीमा रहेको मसलालाई यसरी ट्याक ट्याक हाल्नुपर्छ। भनेपछि अहिले हाल्यो भने ट्याक्क हुन्छ क्या नि त। यस्तो गरेर पानी चाहिँ चाहियो क्या नि त। सो अलिअलि पानी त चाहिन्छ क्या यस्तो क्या। लसुन महँगो बसायो त आम्मा, के हो यस्तो खतरा है आम्मा, कस्तो दामी देखेको नि त यस्तो। अनि बनाउँदैछ के अरे, अहिले त पसिना निस्किसकेको छ। अनि ट्याक्क लगाएर अहिले मासु ट्याक्क बबाल भयो क्या, ट्याक्क लगाएर यसलाई चाहिँ अझै 2 मिनट पकाउनुपर्छ। अनि 2 मिनट पकाएर फेरि अहिले त हेर्नु यस्तो लाजवाब भएको मासु त आम्मा। मासु चाहिँ यहाँ अब सबै हाम्रो फिनिसिङ भइसकेको छ के अरे। अनि यता देखाउनु त नि, अन्त भान्सै भइसकेपछि अरू केही नगरे पनि ट्याक्क कस्तो पाकेछ भनेर यस्तो गरेर चेस भनेर कसो मासु मिठो, यस्तो दामी मिठो, यति मिठो। मलाई त ग्रेभी घरिघरि चाखौँ चाखौँ जस्तो फिल भएको क्या।
ताही ताही भैया।
ए कस्तो बानी त जान्न कि मेरो। मासु चाहिँ भइसकेको छ। अझ मुखसुख धोयौँ के अरे, अनि अब सबैले हात खुट्टा धोएर चाहिँ खाना खाना। हात खुट्टा धोयो नि मजाले
मैले त्यो पुछ्दै।
हो र? ल ठिक छ। अब चाहिँ हामी खाना खान्छौँ के अरे, अनि हात खुट्टा धोएर सबैजना रेडी छौँ। अनि अहिले चाहिँ कस्तो हेर धन्नै लडेको यस्तो भयो क्या मासु, लास्टमा बबाल हुन्छ क्या अन्त। आम्मा मासु त लास्टै मिठो छ, मैले ट्याक्क चाखेको मुखमा हाल्यो भने मुखमा मिलाउने टाइपको के। अन्त मासु पनि दामी भयो, ग्रेभी पनि कस्तो मिठो भयो। दाल चाहिँ यो भयो क्या, घोप्टेला भन्ने डर लाग्छ कि मलाई त फेरि। खै खै हटा हटा, अस्ति त पुरै खट्टै भएको थियो कि भात अहिले चाहिँ यहाँ रहेछ। यो कति गरौँ माक्रे, ओइ पछाडि त बेसी थियो। र प्रमिसा ल्याउँछ मलाई नि मासु सुहाउँछ त, म मासु ल्याउ त, यस्तो सुहाउँदैन
हात चिसो कमाउनु।
के मासु घप्लाकै भएको।
मासु दाल भात। अब चाहिँ दारू पन्यौ बटुको मामा।
अरू केही भने नाक मुख घाँटी पनि भन्थ्यो।
नाक मुख घाँटी कान सबै। मामा थाल पनि
यता भान्जीले चाहिँ सुरु गरिसक्नु भएको छ के अरे, हालेर पनि आधा खाइसक्नु भएको। यता ठुलो माइलो भान्जीले नि खाँदै हुनुहुन्छ के अरे। के छ कस्तो छ नि?
खाएकै छैन मुसो।
खाउनु त नि, भान्जीलाई चाहिँ खुर्सानी पखाल्न पठाएको, हेर्नु न सबै खुर्सानी पखालेर यस्तै ल्याइदिनु भएको अरे। कस्तो छ यसो टेस्ट हान्नु न नि। आमा के हो खोइ, आमा मुखदेखि पानी पानी निस्क्यो, ओ गर न। कस्तो छ? कसम मासु खानु पऱ्यो नि त अनि। आमा मिठो छ। सृष्टि तिमीले त भनेनौ त अनि कस्तो छ?
मिठो छ।
वा मिठो छ अरे।
मिठो छ।
राछु कस्तो छ?
मिठो छ।
यता हेरेर के? भान्जीलाई चाहिँ गिजाइदिएको जम्मै रिसाइराख्नु भएको छ, के भन्ने अब, खाँदै हुनुहुन्छ कि अरे भने। हिदम कस्तो छ?
मिठो।
भेना पनि खाँदै हुनुहुन्छ कि अरे। अनि अब सबैले खाइसक्नु भएको छैन, म पनि खान्छु यसमा। मलाई चाहिँ आज डिबीमा छ कि, आजको डिबेको भाषा भन्ने भनेको, अनि त्यही छ तातै छ के अरे, सेला होइन, सेला पनि खानु पर्ला भनेको। म पनि यसो रन्काइदिन्छु डिबेमा, बहुत हल्लिएको त अनि तातो छ त अनि। आचो ट्याक्क खानु पऱ्यो। कसम मिठो रहेछ यार, लास्टै मिठो छ। एउटा खुर्सानी चाहिँ यत्तिकै चोखै है यो, यसरी खायो। खुर्सानी त्यति पिरो त छैन, तर त्यस्तो पनि छैन। कस्तो भात त यहाँ पुग्छ त अनि के हो, खस्न खस्दैन त भात खाए ल।
Second bite.
Third bite हो त नि।
बाइट बिर्सी।
पिरो। अब चाहिँ खाना खानु पऱ्यो, गफ दिएर भयो, यसलाई यस्तै समातेर खानु पऱ्यो, नत्र यो यस्तो हल्लिन्छ के अरे। अब चाहिँ खाना खान्छु। अहिले चाहिँ खानासाना खाएर अनि अहिले चाहिँ हामी चाहिँ पसल जान लाग्छौँ। अनि चिसो कोल्ड ड्रिङ्क पनि ट्याक्क, ओए आमा कसम यस्तरी ठोक्के नि म, अस्ति एमा ठोकेको थिएँ, अहिले तेमा ठोकेको छु, कसम उखालेर फालिदिन्छु के अरे मैले। अनि बाटोहरू पनि यस्तो छ के अरे। अनि अब चाहिँ कोल्ड ड्रिङ्क लिएर जाँदैछौँ, लिएर अनि टक्क खानुपर्छ, सर्लक्क घाँटी पारेर चिसो हुँदै जान्छ क्या। यहाँ अगाडि फेरि हगासाको नमुनाले कसम देख्नु म भाटाले यस्तो ड्याममा ढाडमा हानिदिन्थेँ फेरि। होइन अझै छ यो गुमा, कसम कुद्न त कुच्या रहेछ है कसले। अझै छ फेरि गन्नाको हेर्नु न आमा। ए के छ परमेश्वर, के भयो?
लागिरह।
कस्तो है मेरो बानीलाई चिसो खानु त नि, चिसो ट्याक्क हान्नु भएको अरे। अनि सानो बाले हाम सृष्टि के हो बिरामी भएछ झोक्री खाउ त नि। अँ के भयो? कस्तो चिसो खाने हो चिसो, पिटी पिटी गरौँ, पिटी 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 गरौँ। हाम्रो रिदम, रिदम राम्रोसँग बस न, कस्तो र चाकलमा बस न, पिटी पिटी हानौँ हल्का। ना ना भयो भेनाजु, भेनाजु भयो त। अब चाहिँ हामी खाना खाने चिसो ल ट्याक्क लगाएर यस्तो भयो क्या। अन्त गिलास एउटा चाहिँ अब त्यसमा सानो भयो के अरे, अनि यसमा ठुल्ठुलो छ अरे गिलास बियरको। अनि त्यही भएर चाहिँ भान्जीले चाहिँ अब म बोतल खान्छु भन्नुहुन्थ्यो अरे, अनि त्यही भएर यसमै खानु भनेर स्प्राइट हो यो। ल भेनाजु है के छ यसो चेस हान्ने हो कि? बस न त नि यहाँ, यता बस्ने हो भइगयो त नि।
मैले खाइसकेँ।
बरु अब ट्याक्क रहेपको तिमीले खाने चेस हानौँ न, अलि उराउ न। ए नपोख है फेरि रिसाउनु कस्तो समय। ल ल ल चेस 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 बिस्तारै बिस्तारै आउनु र छ्या कस्तो र ल चेस है त। ए हेत्तेरिका कस्तो तर्याक्कै भयो त नि रक्सी त। ल खाएँ है गाई।
मेरो पनि
ए ल आमा हेर्नु मेरो त पुग्यो भुइँभरिमा। धेरै नाटक पारेको थिएँ मैले फेरि।
पोखेर झनै मजा आयो।
कस्तो मजा आयो र नि यहाँ पोखेर मजा खानु। के किन हो? हाँस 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 न।
नगर्नु न।
तिम्रो फेरि घोडामा खलात्तै भएको के अरे आज? के गर्ने त, भान्जीहरू मेरो अलि गरम मिल्दैन, म फेरि गिजाउनु छोड्दैन। यता पनि हल्का अब रिसाउनु भएको थियो, अलि चाहिँ फकिनु भएको अरे। कडा रहेछ यार रक्सी त। भेनाले मलेर खानु भएको अरे, खाँदैछौँ। घाँटी कस्तो भइरहेको। मुखसुख धोएर अनि ब्रस गरेर चाहिँ अहिले बसिरहेको छु। अनि अहिले चाहिँ कति बज्यो भनेपछि अनि कति 9 बजेर 23 मिनट गएको रहेछ के अरे। अनि अब चाहिँ पढेर सुत्नु पर्ला। अनि त्योभन्दा अगाडि चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनुभएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यत्तिकै माया र यत्तिकै साथ सपोर्ट दिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न नभुल्नु होला। सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। अनि आजको भ्लग चाहिँ म यतितिर इन्ड गर्छु। फेरि पनि भेट्नेछु न्यू डे न्यू भ्लगको साथमा। आजलाई बाई बाई अनि गुड नाइट।